चोर देश चोर, भेदभाव अपराध हो, अपराध हो, अपराध हो, भेदभाव अपराध हो, अपराध हो, अपराध हो, भेदभाव अपराध हो, अपराध हो, अपराध हो। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले देश चोर, सम्पूर्ण दलित समुदाय, सम्पूर्ण दलित समुदाय, केपी चोर, देश चोर, केपी चोर, देश चोर, प्रभाकर चोर, देश चोर, चोर गृहमन्त्री, चोर गृहमन्त्री, अपराधी गृहमन्त्री। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख पाए साराले। भेदभाव अपराध हो, अपराध हो, अपराध हो, भेदभाव अपराध हो, अपराध हो, अपराध हो। सबै जाति समान हो, समान हो, समान हो, सबै जाति समान हो, समान हो, समान हो। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। ज्योति नरसंहारका दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। मानव अधिकारको रक्षा गर, रक्षा गर, रक्षा गर। मानव अधिकारको रक्षा गर, रक्षा गर, रक्षा गर। केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख पाए साराले। आर्यघाटले के भन्छ? केपी बादलले भन्छ। आर्यघाटले के भन्छ? केपी बादलले भन्छ। आर्यघाटले के भन्छ? केपी बादलले भन्छ। चोर केपी,
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जातीय समानता कायम गर,
कायम गर, कायम गर।
विभेदकारी गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
विभेदकारी गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नवराज विक लगायत 6 जनालाई न्याय दे, नवराज विक लगायत 6 जनालाई न्याय दे,
न्याय दे, न्याय दे।
केपी चोर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जातीय समानता कायम गर,
कायम गर, कायम गर।
मानवले मानवलाई विभेद गर्न पाइँदैन, मानवले मानवलाई विभेद गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
मुर्दाबाद, हत्यारा जनार्दन मुर्दाबाद, हत्यारा गृहमन्त्री राजीनामा दे,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजीनामा दे,
हत्यारा गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारा प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जातीय विभेद अन्त्य गर, घटनाको दोषीलाई कारबाही गर, ज्योति घटनाको दोषीलाई कारबाही गर, ज्योति घटनाको दोषीलाई कारबाही गर,
अन्त्य गर, अन्त्य गर। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
आर्यघाटले के भन्छ?
केपी बादलले भन्छ।
आर्यघाटले के भन्छ?
केपी बादलले भन्छ।
केपी बादलले, केपी बादल। आर्यघाटले के भन्छ?
केपी बादलले भन्छ।
आर्यघाटले के भन्छ?
केपी बादलले भन्छ।
अपराधीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
अपराधीलाई फाँसी दे, अन्यायपूर्ण फैसला मान्दैनौ, अन्यायपूर्ण फैसला मान्दैनौ,
फाँसी दे, फाँसी दे। मान्दैनौ, मान्दैनौ। मान्दैनौ, मान्दैनौ।
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सम्पूर्ण दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर,
कारबाही गर, कारबाही।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
ज्योति नरसिंहका घटनाका दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
ज्योति नरसिंहका घटनाका दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
राजनीति गरेको बन्द गर,
बन्द गर, बन्द गर।
कारबाही गर।
ज्योति नरसंहारमा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। ज्योति नरसंहारमा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हो।
मुर्दाबाद, मुर्दाबाद। विभेदकारी गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विभेदकारी गृहमन्त्री होसियार, होसियार, होसियार। जनार्दन शर्मा होसियार, होसियार, होसियार। दलाल सरकार होसियार, होसियार, होसियार। दलाल सरकार होसियार, होसियार, होसियार। जनार्दन शर्मा होसियार, होसियार, होसियार। जनार्दन शर्मा होसियार, होसियार, होसियार। दलाल सरकार होसियार, होसियार, होसियार। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। विभेदकारी गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। पोस्टमार्टम रिपोर्ट धोका हो, धोका हो, धोका हो। पोस्टमार्टम रिपोर्ट धोका हो, धोका हो, धोका हो। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री होसियार, होसियार, होसियार। नालायक गृहमन्त्री होसियार, होसियार, होसियार। नालायक गृहमन्त्री होसियार, होसियार, होसियार। केपी चोर, केपी चोर, केपी चोर।
साथीहरू, भलन्टियर साथीहरू, सबजना पछाडि बसाउनुहोस्, ब्यानरको पछाडि। साथीहरू, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको दोस्रो चरणको आन्दोलनको आज अन्तिम बृहत सभा गर्न छु। र यसपछि हामी आजको यो बृहत सभा रुकुम पश्चिम सोती नरसंहारको घटनालाई लिएर हामी विगत एक महिनादेखि हामी आन्दोलनमा छौँ, हामी सडकमा छौँ। हामी वर्षौँदेखि करिब करिब हामी 3000 वर्षदेखि यो राज्यद्वारा शोषणमा परेको, उत्पीडनमा परेको, दमनमा परेको, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र शैक्षिक रूपमा मात्र नभइकन धार्मिक रूपमा पनि शोषण, उत्पीडन र दमनमा परेका घटनालाई लिएर मात्र नभइकन देशैभरि भएका जातीय विभेदको घटनालाई लिएर सडकमा छ। र यो कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पार्दै अन्य जीवन परिवारलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दुर्गा बराइलीजी। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आयोजनामा आज हामी काठमाडौँको एक नयाँ बानेश्वरमा माइतीघर मण्डलाबाट सुरु भएको विरोध र्याली यो विशाल बृहत सभामा आज हामी परिणत भएका छौँ। यस कार्यक्रममा नेपाली काङ्ग्रेसका आदरणीय सहमहामन्त्री डाक्टर प्रकाश शरण महत लगायत 13वटा राजनीतिक दलका शीर्षस्थ नेताहरू आज यो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। आज हामीले यो कार्यक्रममा विशेष गरी राजनीतिक पार्टीको अगुवाईमा नै यो कार्यक्रम सम्पन्न गर्ने गरी यो कार्यक्रम तय गरेका थियौँ। यसको संयोजन मात्रै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिबाट भएको छ। म सम्पूर्ण पार्टीका अग्रज नेताहरूलाई संयुक्त राजनीतिक सङ्घर्ष समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम, विशेष गरी आजको कार्यक्रम राष्ट्रिय पार्टीका आदरणीय पार्टीका नेताहरूकै आयोजना हो भनेर यहाँले बुझिदिनुहुन्छ भन्ने कुरा पहिलो कुरोमा आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति विगत 36 दिन अगाडिदेखि सडक सङ्घर्षमा छ। जाजरकोट लुकुम पश्चिम चौरजारी सोती नरसंहार जेठ 10 गते भएपछि 11 गतेदेखि नै हामीले विभिन्न चरणका कार्यक्रमहरू गर्दै आएका छौँ। सोही सन्दर्भमा आज हामी असार 14 गतेको दिनमा 36औं दिनमा आज यो कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। साथीहरू, आजको यो कार्यक्रममा उपस्थित रहनुभएका अथवा हाम्रो यो कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय व्यक्तिहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामी यो विशाल बृहत सभामा परिणत भएका छौँ। राजनीतिक दलको यो नेतृत्वमा यो कार्यक्रम सम्पन्न भएको छ र इतिहासमा जातीय विभेद र छुवाछुत जस्तो कलङ्कका विरुद्ध राजनीतिक पार्टी पहिलो पटक यो सडकमा उभिएको हो कि भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र म भन्न चाहन्छु आदरणीय नेतृत्वगणहरूलाई, यो समस्या मात्रै दलित समुदायको मात्रै होइन, यो समस्या सिङ्गो देशको समस्या हो। यो समस्या यो देशमा रहेका 125 जात जातिको समस्या हो। यो समस्या 123 भाषाभाषीहरूको समस्या हो। यो समस्याप्रति नेपालमा रहेका राजनीतिक दलहरू गम्भीर हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म आजदेखि उद्घोष गर्न चाहन्छु संयुक्त राजनीतिक दल सङ्घर्ष समितिको तर्फबाट यो राजनीतिक दलहरूले नेपालमा जतिसुकै कुरीति र कुसंस्कारहरू छन्, जसरी हामीले निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा सिङ्गो देश ठप्प पारेका थियौँ, राजनीतिक पार्टीहरू सडकमा हुनुहुन्थ्यो, सदन बहिष्कार गर्नुभयो। त्यसै गरी हामीले देखेका छौँ नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरूले जेठ 13 गते संसद अवरुद्ध गर्नुभयो, संसद तोड्नुभयो, संसदलाई हामीले जाजरकोट रुकुम सोती नरसंहारमय बनाउनुभयो। यहाँहरूलाई हामी माननीयज्यूहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र मलाई लाग्छ राजनीतिक दलहरूलाई आजको यो दिन भनेको कोसे ढुङ्गा साबित होस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र जतिसुकै यो देशमा घटनाहरू घटेका छन् त्यसका विरुद्ध अग्रपंक्तिमा राजनीतिक दलहरू रहनुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले केही समाचारहरू पढ्दै थिएँ, धेरै केही प्रतिवेदनहरू पढ्दै थिएँ र मैले सुने नवराज विश्वकर्मा जो जाजरकोट निवासी, राणा गाउँ निवासी हुनुहुन्छ, नवराज विश्वकर्माको झन्डै 1.5-2 वर्ष पहिलादेखि चौरझारी सोती निवासी सुषमा मल्लसँग प्रेम सम्बन्ध भएको थियो। म यहाँलाई निवेदन गर्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नवराज विश्वकर्माले एउटा प्रेम सम्बन्ध राख्नु भएको थियो। त्यो प्रेम सम्बन्धलाई जेठ 10 गतेको दिनमा अत्यन्त नरसंहारकारी घटना घटेको हामीले सबैलाई जानकारी छ। मैले सुने नवराज विश्वकर्मा त्यो घरको एकमात्र छोरा हुन्। त्यो छोरा एउटा छोरा प्रेम सम्बन्धका कारण हत्या भएपछि गुमाउँदा त्यो परिवारका बाआमालाई कस्तो भएको होला तपाईँ हामी कल्पना गर्न सक्छौँ। यदि तपाईँको छोरा या मेरो छोरा भइदिएको भए हामी के गर्थ्यौँ? एकपल्ट सोचौँ। नवराज विश्वकर्मा प्रेम सम्बन्ध राखेकै कारणले आज यो संसारबाट उहाँले बिदा लिनु परेको छ। कृपया म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। नवराजको परिवार मात्र छोरा मात्रै होइन, नवराज विश्वकर्मा नेपाल प्रहरीमा भर्ती। नवराज विश्वकर्माको परिवारको कुरा मैले यहाँलाई गरेँ। त्यसै गरी मैले सुने टिकाराम सुनार जसको हत्या भयो, टिकाराम सुनारको उमेर 20 वर्षको थियो। उनको श्रीमती 19 वर्षकी छिन्। उनको श्रीमतीको नाम सुनिता हो। 19 वर्षकी श्रीमती आज एकल महिला हुन परेको अवस्था छ साथीहरू। त्यति मात्र होइन, टिकाराम सुनारको 2 वर्षकी छोरी छन्। 2 वर्षकी छोरीले भनेकी छन्, मेरो बुवा कहिले आउनुहुन्छ? यो दर्दनाक अवस्था आज जाजरकोटमा, जाजरकोट, सिङ्गो जाजरकोट र रुकुम आज रोइरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि 19 वर्षकी श्रीमती सुनिता विश्वकर्मा र 2 वर्षकी छोरीको के अवस्था भएको होला। त्यति मात्र होइन साथीहरू, सन्जु विश्वकर्मा 22 वर्षको उमेरको हुनुहुन्छ, उनको 5 वर्षको छोरो छ र उनको श्रीमती 20 वर्षकी छन् सबिना विश्वकर्मा, जो एकल महिला भएकी छन्। यस्ता धेरै कुराहरू छन् साथीहरू। गणेश बुढा मगर 19 वर्षका थिए, लोकेन्द्र सुनार 18 वर्षका थिए, गोविन्द साई 17 वर्षका थिए। यो 6 जनाको परिवारको के अवस्था छ? र मैले यहाँलाई वर्ष किन भनेको हो भने कहिलेकाहीँ कुरा उठ्यो, यहाँ 19 वर्षकी सुनिता पनि विधवा भएकी छन्, जसको 2 वर्षको बच्चा छ। उनको विवाह कति वर्षमा भएको होला? यहाँ कहिलेकाहीँ सञ्चार मिडियाहरूले भन्नुभयो सुषमा मल्ल 18 वर्षकी छन्। हो, नेपालको कानुन अनुसार विवाह गर्ने उमेर 20 वर्षको हो, तर प्रेम सम्बन्धका लागि उमेरले छेक्दैन, छेकेको छैन। मैले सुनेको छु जाजरकोट र रुकुममा हाम्रा दिदीबहिनीको विवाह 16 वर्षमा, 13 वर्षमा, 14 वर्षमा भएको छ। हामीले राज्यले रोक्नुपर्छ। हामी भन्छौँ, हामीले भनेका छौँ, हामीले सानो उमेरमा विवाह गरेर पाउनुपर्छ भन्ने हाम्रो भनाइ होइन, तर यो सामाजिक अवस्था हो जसलाई हामीले बुझ्न जरुरी छ। साथीहरू, आज हाम्रा अग्रजहरूलाई, नेताहरूलाई हामीले आफ्ना महत्त्वपूर्ण विचार भन्न दिनै पर्नेछ। तर एउटा कुरा म भन्न चाहन्छु, हालसालै असार 10 गते अदालतबाट हाम्रा आदरणीय वरिष्ठ अधिवक्ताका साथीहरू गएर बहस गर्नुभएको थियो। हाम्रा साथीहरू पुग्नुभयो। असार 10 गते जिल्ला अदालत रुकुम पश्चिमबाट थुन्सेको बहस सम्पन्न भएको छ। हामीले सुन्यौँ 3जना व्यक्तिहरू चाहिँ साधारण तारिक छुटेका छन्। एकजना हाम्रो प्रेम सम्बन्ध कायम गरेकी सुषमा मल्लकी आमा प्रकाशी मल्ल 1 लाख धरौटीमा छुट्नु भएको छ। 23 जना पूर्वपक्षका लागि थुनामा परेका छन्, वडा अध्यक्ष सहित पूर्वपक्षका लागि थुनामा परेका छन्। हामीलाई आशंका छ। म एउटा घटना भन्न चाहन्छु। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सम्माननीय कल्याण श्रेष्ठले एउटा यस्तै जातीय विभेद र छुवाछुतको कार्यक्रममा एक सम्बोधन गर्दा भन्नुभएको थियो, यो जातीय विभेद र छुवाछुत भनेको यो फौजदारी अपराध हो। यो फौजदारी अपराधमा अदालतमा मुद्दा नपर्नु भनेको डरलाग्दो अवस्था हो भनेर सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भन्नुभएको थियो। म धेरै पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ, सर्वोच्चका न्यायाधीशहरू हुनुहुन्छ, उच्च अदालतका न्यायाधीश हुनुहुन्छ, जिल्ला अदालतका न्यायाधीशहरू हुनुहुन्छ। तपाईँहरूले मुद्दा परेन भनेर डरलाग्दो भन्नुभयो। मलाई के लागेको छ भने तर मुद्दा परेर के गर्नु, अदालतमा मुद्दा पर्छन्, जाति विभेदका मुद्दा पर्छन्, हत्या कर्तव्य जानका मुद्दा पर्छन्, तर हाम्रो देश नेपालमा राज्य पक्षले, सरकार पक्षले यो मुद्दाहरूलाई राजनीतिकरण गरेर, हस्तक्षेप गरेर, जाल जेलमा पारेर यो हाम्रो मुद्दालाई अत्यन्त डरलाग्दो रूप बनाएर बाहिर ल्याउने गरेको छ। त्यसैले सोती नरसंहारको घटनाका बारेमा पनि हामी सरकारवाला निकायहरूबाट युद्ध घटनाहरूमा अध्ययन अनुसन्धानहरू भएका छन्। हामीले विभिन्न सरकारवालाहरूले आफ्नो प्रतिवेदन सार्वजनिक गरिरहनु भएको छ। प्रतिवेदनले भनेको छ उक्त घटना जातीय विभेदकै कारण भएको हो। यहाँ बङ्गाइँदैछ, यो घटनालाई तोडमेड गर्न खोजिँदैछ, जातीय विभेद होइन भनेर भन्न खोजिँदैछ। हरेक प्रतिवेदनले जातीय विभेदकै कारण भयो भनेका छन्। त्यसैले मलाई के विश्वास छ भने यो अन्य राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्र सङ्घ र विभिन्न निकायहरूबाट प्रतिवेदन सार्वजनिक हुँदैछन्। त्यसैले म के आग्रह गर्न चाहन्छु भने त्यति मात्र होइन, अन्तर्राष्ट्रिय अदालत हेगले समेत यो घटना हाम्रो ध्यानाकर्षण भयो भनेको छ। त्यसकारणले हामीलाई के विश्वास छ भने म सम्माननीय आदरणीय माननीय न्यायाधीशहरूसँग पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सत्य तथ्यलाई केलाएर मात्रै फैसला गर्नुहुनेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र न्यायालयलाई पनि सरकारको छायामा पार्न खोजिएको छ, न्यायालयलाई पनि महाधिवक्ताको छायामा पार्न खोजिएको छ। त्यसप्रति हामी यो सडकबाट हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। साथीहरू, अर्को अत्यन्त डरलाग्दो काम भएको छ। हामीले डाक्टरी पेसालाई हामीले सम्मानित पेसाको रूपमा हामीले मानेका थियौँ, तर जाजरकोटमा भएका डाक्टरहरूले 6 जनाको पोस्टमार्टम रिपोर्ट अत्यन्तै कहाली लाग्दो रिपोर्ट पेश गरेको हामीले जानकारी पाएका छौँ। म यही मञ्चबाट भन्न चाहन्छु, डाक्टर साहबहरू, तपाईँहरूको पेसामा धुमिल हुँदैछ, प्रश्नचिन्ह खडा हुँदैछ, तपाईँहरूको पेसालाई गलत ढङ्गले व्याख्या गरिँदैछ। कृपया गम्भीर चुनौतीको पहाड खडा भएको छ। त्यसकारण म तपाईँहरूलाई आफ्नो डाक्टरी पेसाको इज्जत राख्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथीहरू, म यहाँसँग निवेदन गर्न चाहन्छु, 2068 सालमा जातीय विभेद र छुवाछुत सम्बन्धी ऐन पारित भएको थियो। 68 सालदेखि 77 सालसम्म झन्डै 12 देखि 13 वर्ष भयो। आज त्यो अवस्था यो समयसम्म 21 जना दलित समुदायका मान्छेहरूको हत्या भएको छ। रुकुमको चौधारा जोड्ने हो भने 21 जना साथीहरूको हत्या भएको छ। त्यसकारण यसको बारेमा म सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र म धेरै लामो कुरा गर्न चाहन्न। छोटकरीमा के भन्न चाहन्छु भने नेपालको दलित समस्याको बारेमा म भन्न चाहन्छु, दलित समुदायहरू लाखौँको सङ्ख्यामा छौँ, लाखौँको सङ्ख्यामा छौँ। झन्डै 60 लाखको हाराहारीमा दलित समुदाय छ। यो समुदाय साँच्चीकै भन्नुपर्दा एउटा हामीले कुकुरलाई जसरी हामीले माया प्रेम गरेर हामीले घरमा पालेका छौँ, कुकुरको इज्जत छ तर आज दलित समुदायको इज्जत छैन। हाम्रो इज्जत लुटिएको छ। यो पूर्वतिर कुसंस्कारबाट हामी जेलिएका छौँ। हाम्रो श्रम चल्छ, सिप चल्छ, रगत पनि चल्छ, तर समाजमा पानी चलाइएको छैन। कतिपय मित्रहरूले भनिदिनुहुन्छ, अब म मेरो नामको पछाडि कामी लेख्छु, म मेरो नामको पछाडि परियार लेख्छु, दमाई लेख्छु, तर यसले समस्याको समाधान दिँदैन। हामी दलित साथीहरूले नामको पछाडि अधिकारी लेखेर, नामको पछाडि गौतम लेखेर, घिमिरे लेखेर हाम्रो समस्या हल भएको छैन। म भन्न चाहन्छु, यो कतिपय हाम्रो अग्रजहरूले भन्नुहुन्छ दलित भन्ने नाम सुन्न पनि मन लाग्दैन भन्नुहुन्छ। तपाईँहरू भनिदिनुहोस्, यो दलित समुदाय हो, दलित जाति होइन। हामी 26वटा जात मिलेर दलित समुदाय बनेको छ। हाम्रो यदि दलितको सत्ता हामीलाई पण्डित समुदाय भनिदियो भने छुवाछुत अन्त्य हुन्छ। पण्डित भन्ने सबैभन्दा उत्तम एउटा चाहिँ हाम्रो सम्मानित एउटा पेसा हो, पण्डित पेसा। यदि हामीलाई पण्डितहरूको समुदाय भनेर छुवाछुत अन्त्य हुन्छ? हुन सक्दैन, कदापि हुन सक्दैन। तपाईँहरूको माइन्डसेट, हाम्रो माइन्डसेट चेन्ज गर्न जरुरी छ। त्यसैले मेरो अन्तिममा के आग्रह छ भने यो जातीय विविध र छुवाछुत अन्त्यका लागि एउटा राष्ट्रिय सङ्कल्प जरुरी छ। म राजनीतिक दललाई र सरकारलाई भन्न चाहन्छु, एउटा राष्ट्रिय सङ्कल्प लिउँ र अब आजदेखि सुरु गरौँ र यो मुलुकबाट छिटोभन्दा छिटो हामीले योजनाबद्ध ढङ्गबाट कम्तीमा 10 वर्षभित्र यो मुलुकबाट जाति विविध छुवाछुत अन्त्य गरौँ। त्यो राष्ट्रिय सङ्कल्प आज यो मञ्चबाट आदरणीय नेताले व्यक्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्तिममा आजको हाम्रो यो 36 दिनसम्म चलेको जुन यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको यो कार्यक्रममा मैले सत्तापक्षीय घटक नेपाल कम्युनिस्ट पार्टी, कतिपय त डबल नेकपा भन्नुहुन्छ, त्यो डबल नेकपाको भातृ सङ्गठन नेपाल दलित मुक्ति सङ्गठन यो सङ्घर्षको मैदानमा छैन। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सत्ता पक्षका दलित मित्रहरू, तपाईँहरू पनि यो पार्टीको गलत नीतिको पछाडि लागेर होइन, तपाईँहरूले लक्ष्मण रेखा तोडेर यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यो नेपालमा संयुक्त दलित आन्दोलन अगाडि बढाउन जरुरी छ। म तपाईँहरूलाई हार्दिक आह्वान गर्दै यो कार्यक्रममा मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका सभापतिज्यू। उहाँले अहिलेसम्मको रुकुम पश्चिम सोते नरसंहारका घटनाक्रम विस्तृत रूपमा उहाँले राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसपछि म आजको हाम्रो वक्ता संयुक्त जातीय सङ्घर्ष समितिका संयोजक गोपाल विश्वकर्माज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस बृहत सभाका सभापतित्वज्यू, यस बृहत सभामा उपस्थित विशिष्ट अतिथिज्यूहरू र न्यायप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यस मुलुकमा विभेदमा परेका, अन्यायमा परेका पीडित जात जाति तराईका 19 जाति र हिमाल पहाडका 7 जाति गरेर 36 जातिहरूको प्रतिनिधित्व गर्दै आज मैले यहाँहरूको समय उपस्थित भएको छु र हाम्रो सम्पूर्ण पीडित जातीय समाजहरूको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्त पीडा छ, यो पीडा व्याख्या गर्यो भने समय जान्छ। धर्ममा पनि मान्छेको गर्दन काटेर हात्तीको टाउको ल्याएर राखिदिए, गणेश भगवान बनाइदिए, त्यसको पनि केही सन्देश छ। म के भन्न चाहन्छु भने हामी मान्छे धेरै बोल्छौँ, कम सुन्छौँ। त्यो सन्देश के छ भने ठुलो कान बनाइदिएको छ, धेरै सुन कम बोल। आज आदरणीय विशिष्ट वक्ताहरूको म कुरा सुन्न चाहन्छु, म थोरै कुरा राख्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म यो विभेदले निम्त्याएको हत्या हिंसालाई अलिकति कुरा कोट्याउन चाहन्छु। यो बुद्धको देश, शान्तिप्रिय देश, यहाँ मृत्युदण्ड दिइँदैन र मृत्युदण्डको कानुन पनि छैन। तर यो निरीह समाजले हाम्रा बहिनीहरूलाई धारा छोएको न्युमा, चुलो छोएको न्युमा र आफूभन्दा ठुलो जातका चेलीबेटीसँग प्रेम गरेको न्युमा मृत्युदण्ड दिएको छ। कहिलेसम्म मृत्युदण्ड दिने? त्यस कारणले गर्दाखेरि म यसको हामी सम्पूर्ण समुदायबाट घोर भर्त्सना गर्दछु। चेतना होस्, यदि मृत्युदण्ड कायम रह्यो भने म अदालतलाई यहीबाट सन्देश दिन चाहन्छु, चाँडोभन्दा चाँडो ती मृत्युदण्ड दिने नरपिशाचहरूलाई यथाशीघ्र पूर्वपक्षमा होइन, आजीवन कारावासको निर्णय गरेर यथाशीघ्र निर्णय गरियोस्। होइन भने हामी यसैबाट मृत्युदण्ड दिन बाध्य हुनेछौँ हामी रुकुममा गएर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै पीडा छ। विभेद हजारौँ हजारौँ वर्षदेखि विभेद खेपेर बसेका छौँ हामी। त्यही भएर आफ्ना घर परिवार सबै त्यागेर सङ्घर्षमा उत्रेका छौँ, रोडमा उत्रेको छौँ। यो सङ्घर्ष कति दिन गर्ने, कति दिन गर्ने? हाम्रा विकासका, देशका विकासका कुराहरूमा हामी कहिले लाग्ने? एक विशाल श्रमजीवी, श्रमशील, सृजनशील समुदाय छौँ हामी। हामी कति दिन यो विभेदमा अन्त भएर सङ्घर्ष गरिराख्ने? म यही सङ्घर्ष, यही आज बृहत सभाबाट अन्तिम चेतावनी, अन्तिम निर्देशन होस् र अन्तिम घोषणा होस्, भोलिदेखि यो सङ्घर्ष गर्न नपरोस्। हाम्रो माग छ, हजारौँ हजारौँ वर्षदेखि हामीलाई विभेदमा राखिएको छ। सक्छौँ भने क्षतिपूर्ति सहित हामीलाई, क्षतिपूर्ति सहित हाम्रो माग पुरा गरोस्। होइन भने केही गर्न सक्दैन भने हामीलाई आत्मसम्मान सहितको नेपाली नागरिक भएर बाँच्न देऊ। यो हाम्रो जोरदार माग छ, बाँच्न देऊ। तिमीहरूले हामीलाई आत्मसम्मानपूर्वक छाती खोलेर यो समाजमा बाँच्न दियौ भने पनि हामीले अबका 3000 वर्ष हामीले विभेद गरे पनि हामी 3 वर्षमा हाम्रो स्टाटस उचाल्छौँ। हामी गौरव साथमा फलानु विश्वकर्मा, फलानु परियार, फलानु मिजार, फलानु मुसहर, फलानु पासवान गौरव साथ हामीले भन्ने वातावरण देऊ। होइन भने हामीलाई क्षतिपूर्ति सहित सम्पूर्ण राज्यको हरेक निकायमा, हरेक संयन्त्रमा हामीलाई छोटो फास्ट ट्र्याक मार्फत हाम्रो समानुपातिक हाम्रो सहभागिता जनाऊ। हामीलाई सबै समान, तिमीहरूको जस्तै समानता रूपमा हाम्रो सबै निकायहरूमा समान सहभागिता जनाऊ। हामीलाई दलित पनि चाहिँदैन, हामीलाई तिमीहरूको माया दया केही चाहिँदैन। होइन भने अबका दिनमा यो समुदाय सडकमा आगो लगाएर घाँस आफ्नो देश, आफ्नो शरीर त्याग गर्न तयार हुन्छ आफ्नो आत्मरक्षा र आफ्नो अधिकारको लागि। यति भन्दै म आज धेरै कुराहरू मैले सुन्नुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो दुई शब्द राख्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद गोपाल विश्वकर्माज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको छ। र म फेरि पनि भन्छु, यहाँ वक्ताहरूलाई हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ र वक्ता धेरै भएको कारणले गर्दाखेरि यहाँहरूले समयलाई ख्याल गर्नुहुनेछ र यहाँहरूले बुझ्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यसपछि फेरि पनि म हाम्रो आजको महत्त्वपूर्ण वक्ता नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतज्यूलाई उहाँ व्यस्तताका कारणले गर्दाखेरि मिटिङमा जानुपर्ने भएका कारणले गर्दाखेरि उहाँलाई हामीले सुरुमै बोलाउनु पर्ने भयो। त्यसकारणले म उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ आजको यो बृहत जनसभालाई उहाँले एउटा प्रतिबद्धता सहितको उहाँको पार्टीले के गर्छ यो घटनालाई, रुकुम पश्चिमको घटना मात्र नभइकन कतिपय ठाउँमा बलात्कार भएका छन्, हाम्रा चेलीहरू बलात्कृत भएका छन्, कतिपय ठाउँमा क्वारेन्टाइनमा दलितहरू मारिएका छन्, कतिपय ठाउँमा धारामा, कतिपय ठाउँमा कुवामा दलितहरू मारिएका छन् र मठ मन्दिर छोएका न्युमा, चुलो छोएको न्युमा दलितहरू मारिएका छन्। यो विषयमा उहाँको पार्टीले अहिलेसम्म
के गर्यो र के गर्छ, उहाँले यो प्रष्ट रूपमा उहाँले उहाँको पार्टीको धारणा पनि राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
आदरणीय यस विरोध सभाका सभापति, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियारज्यू, मञ्चमा आसीन विभिन्न दलबाट प्रतिनिधित्व गर्दै आउनुभएका नेतागण, उपस्थित आन्दोलनकारी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम रुकुम पश्चिममा जुन जघन्य अपराध भएको छ त्यो अपराध अक्षम्य छ र नेपाली काङ्ग्रेस पार्टीले तत्कालै त्यसको घोर निन्दा प्रस्ताव पारित गरेको छ र हाम्रो पार्टीका साथीहरू निरन्तर यो विषयलाई सडकमा उठाइरहनु भएको छ, सदनमा उठाइरहनु भएको छ। जसले जघन्य अपराध गरे ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्दछ। राज्यले, सरकारमा बस्नेहरूले कुनै पनि बहानामा उनीहरूलाई संरक्षण गर्ने र पीडितहरूलाई न्यायबाट वञ्चित गराउने कुनै पनि क्रियाकलाप प्रत्यक्ष अप्रत्यक्ष नेपाली काङ्ग्रेसलाई सह्य छैन। त्यो हामी हुन दिँदैनौँ, जनताले त्यो हुन दिँदैन। यो 21औं शताब्दी हो। अब जातको आधारमा, रङ्गको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा विभेद कुनै पनि हालतमा सही हुन सक्दैन। हाम्रो संविधानले, जनताले बनाएको संविधानले, जननिर्वाचित संविधान सभाले बनाएको संविधानले झन् यस्तो कार्यलाई निषेध गरेको छ। त्यसकारण हाम्रो मानसिकताबाट अब सदाको लागि जातीयताको आधारमा, छुवाछुतको आधारमा हुने कुनै पनि सामाजिक विभेद अब यो देशमा रहनु हुँदैन, त्यसको अवशेष पनि रहनु हुँदैन। साथीले भन्नुभयो नेपाली काङ्ग्रेसले यसमा के गर्दैछ, के गर्छ। हाम्रो पार्टीको इतिहास छ। 7 सालमा जुन बेलामा नेपालमा 2% पनि यो साक्षरता थिएन, देश अन्धकारमा थियो, जातीय विभेद चरममा थियो। त्यस्तो अवस्थामा पनि यो दलितमाथि हुने विभेद अब प्रजातन्त्रमा स्वीकार्य हुन सक्दैन। समानताका आधारमा, बराबरीको आधारमा अब देशको शासन सत्ता सञ्चालन हुनुपर्छ भनेर सहभोजको सुरुवात गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको बारेमा अवधारणा के छ यसबारे भनेर जानिराख्नुपर्ने हाम्रो थाहा नभएको कुरा हुन सक्दैन। यो छर्लङ्ग छ र जहिले जहिले सत्तामा आयो, चाहे दलित आयोग होस्, चाहे विभिन्न यो विभेदकारी कानुनी व्यवस्था होस्, त्यसलाई समाप्त पार्नको लागि नेपाली काङ्ग्रेसले अग्रणी भूमिका निर्वाह गरेको छ। तर आज मलाई दुःख लागेको छ, नेपाल कम्युनिस्ट पार्टी जो आज सत्तामा छ, सत्तामा पुग्नको लागि उत्पीडनको विरोध र समानतालाई उसले घनघोर ढङ्गबाट नारा बनायो। तर के सत्तामा पुग्नको लागि मात्रै त्यो नारा हो? त्यत्रो मध्य पश्चिमबाटै माओवादी पार्टी जुन यसकै घटक छ, त्यसको त्यत्रो यो जातीय मुद्दालाई, विभेदको मुद्दालाई उहाँले घनघोर ढङ्गबाट प्रस्तुत गर्नुभयो। तर के उहाँहरूको यो मुद्दा पनि सत्तामा पुगुन्जेलको लागि हो? म यहाँ प्रश्न गर्न चाहन्छु। र आज उहाँहरूकै नेताहरू, मलाई अत्यन्त दुःख लागेको छ, यो घटनालाई छोपछाप पार्ने र पीडित त्यो पीडकहरूलाई बचाउन कोसिस तिनै नेताहरूबाट भएको छ भनेर सुन्दा मलाई अत्यन्त दुःखबोध भएको छ। यदि हाम्रा नाराहरू, हाम्रा भनाइहरू, हाम्रा प्रोपोगन्डाहरू खालि सत्तामा पुग्ने भर्याङ हो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुन सक्दैन। जनताले चिन्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको समस्या के छ भने हामी प्रचार गर्न जान्दैनौँ, खुरु खुरु काम गर्छौँ, काम गरेपछि जनताले आफै बुझिहाल्छन् भन्ठान्छ। हामी प्रोपोगन्डामा अत्यन्त पछि छौँ। त्यसले गर्दा हामीले गरेका कामहरू धेरै पुगेका छैन। तर हाम्रा साथीहरू, सत्तामा बस्ने साथीहरू प्रोपोगन्डामा माहिर हुनुहुन्छ। कालोलाई सेतो बनाइदिनुहुन्छ, सेतोलाई कालो बनाइदिनुहुन्छ, हो कि जस्तै पारिदिनुहुन्छ। तर अहिले परीक्षणको बेला आएछ, उहाँ त सत्तामा हुनुहुन्छ नि। त्योभन्दा अगाडि तपाईँ हामी सबैलाई थाहा छ निर्मला हत्याकाण्ड, त्यसको त अहिलेसम्म अपराधीको छेउटुप्पै पत्ता लागेको छैन। यसमा पनि भनिन्छ कि सत्ताधारी दलकै संरक्षणका कारण त्यो इभिडेन्सलाई, त्यो तथ्य प्रमाणलाई त्यही बेलामा नष्ट गर्ने काम उहाँहरूकै प्रपञ्चमा भयो भन्ने कुरा त्यहाँका जनताले, कञ्चनपुरका जनताले भनेका छन्। यो आम भइसकेको छ र अहिलेसम्म यसको कुनै अत्तो पत्तो छैन। सरकारले यसलाई गम्भीरताका साथ लिएको छैन। यसपछि अहिले आएर 6-6 जना युवाहरू भर्खर उमेरका, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला भन्छन्, त्यो बेलाका युवाहरू, त्यो उमेरका युवाहरू मारिएका छन्। अत्यन्त विस्मयकारी परिवेशमा उनीहरूको लास फेला परेको छ। यसलाई गम्भीरताका साथ दिनुपर्छ र अपराधीहरूलाई सख्तभन्दा सख्त कारवाही हुनुपर्छ। राज्य संरचनामा बस्नेहरूले कुनै पनि बहानामा त्यसलाई संरक्षण गर्ने कोसिस गर्नु हुँदैन। मलाई आशा छ, विश्वास छ कि अदालतले त्यो अन्तिम न्याय दिने अन्तिम संस्था हो अदालत पनि, त्यो अदालतले पनि त्यस्तो गर्ने छैन भन्ने म आशा र विश्वास गर्न चाहन्छु। अबका दिनका कुरा गर्ने हो भने यो तपाईँले जुन विरोध गरिरहनु भएको छ, हामीहरूले जुन विरोध गरिरहेको छौँ, नेपाली काङ्ग्रेस पार्टी लगायत अन्य विभिन्न पार्टीहरू मिलेर यो संयुक्त जुन विरोध भइरहेको छ, यो हाम्रो विरोध हो। यो विरोध खालि रुकुममा घटना घट्यो, यो जातीयता विभेदका आधारमा दुईटा जुन एउटा जात महिला र अर्को जात दलित जातको पुरुषको बीचमा जुन प्रेम सम्बन्ध भयो र त्यसलाई त्यसको पछाडि त्यसलाई रोक्नको लागि यो घटना घट्यो। यसको विरोध त छँदैछ। यसमा संलग्न अरू जो सँगसँगैका साथीहरू पनि, उसका साथीहरू पनि मारिए। यसको विरोध त यो हुँदै हो, तर यति मात्रै होइन, यो खबरदारी विरोध पनि हो। त्यो भनेको के हो भने अब यसपछि त्यहाँका अपराधीहरूलाई, त्यहाँ अपराध गर्नेहरूलाई सजाय त हुनुपर्छ पर्छ, त्यो खबरदारी त हुँदै हो। खबरदारी गर्ने, यसमा तलमाथि गर्लौ, गर्यो भने मान्दैनौ भन्ने खबरदारी विरोध र जुलुस र सभा त हुँदै हो, तर सँगसँगै अब आइन्दा कुनै पनि यस्तो जातीय विभेदका आधारमा हुने अपराधको त कुरै छोडौँ, जातीय विभेद झल्किने सङ्केत पनि यो देशमा अब रहनु हुँदैन। त्यसका लागि पनि खबरदारी र विरोध हो नै त। अब यो हुनु हुँदैन, यो कलङ्क हो। अहिले विश्वभरि अमेरिकामा तपाईँहरूलाई थाहा छ, जब एउटा पुलिस अफिसरले एउटा कालो जाति भएकै कारणले विभत्स किसिमबाट, त्यो पनि क्यामेरामा कैद भएको हुनाले त्यो संसारभरि त्यो देखे, प्रत्यक्ष जब देख्छ, त्यो नदेखा भए सायद त्यो किसिमको एउटा समवेदना संवेदनशीलता संसारभरि फैलिँदैन। संसारभरि त्यसको विरोध भयो। खालि उसलाई त्यसरी मारिएको मात्रै विरोध होइन, र समाजमा अत्यन्त विकसित देशहरूमा पनि विभेद छ, रङ्गका आधारमा, जाति भाषाका आधारमा। अब यो रहनु हुँदैन भनेर संसारभरि फैले। ब्ल्याक लाइफ म्याटर भनेर उनीहरूले एउटा स्लोगान दिएर चाहिँ विश्वव्यापी विरोध भइरहेको छ। अब हामीले नेपालमा पनि कुनै पनि विभेद, चाहे यो लैङ्गिक हिसाबका विभेद हुन्, चाहे जातीय विभेद हुन्, चाहे अरू कुनै पनि पृष्ठभूमिका आधारमा विभेद होस्, त्यो विभेद कदापि अब नेपालमा हुन दिनु हुँदैन। नेपालमा पनि Dalit life matters, Dalit life मात्र होइन, एभ्री लाइफ म्याटर्स। र कुनै पनि बहानामा, कुनै पनि विभेदका आधारमा त यो हिंसाजन्य यो खाले घटना त घट्नै हुँदैन। हिंसाजन्य मात्रै होइन, साङ्केतिक रूपमा पनि कुनै पनि खाले विभेद हुन हुँदैन भन्ने पक्षमा नेपाली काङ्ग्रेस पार्टी छ। नेपाली काङ्ग्रेसको पार्टीको नेतृत्वको प्रतिनिधित्व गर्दै यो सभामा म उपस्थित भएको छु। यो समग्र पार्टी नेपाली काङ्ग्रेस पार्टीको दृष्टिकोण हो, म साथीहरूलाई बताउन चाहन्छु। र हिजो भएको त्यो जघन्य अपराधको घटनाको पनि हामी चाहिँ सख्त विरोध गर्छौँ र कडाभन्दा कडा अपराधीहरू कारवाहीको माग गर्छौँ। र मेरो पार्टीको सदस्य कोही छ भन्दैमा कुनै पनि अपराध माफ हुने त्यस्तो खाले सिस्टम हामीले बसाउन खोजेका हो। त्यसको लागि हामीले यो चाहिँ लोकतन्त्रको लडाइँ लड्या हो। चाहे मेरो पार्टीको होस्, जोसुकै पार्टीको, जुनसुकै हो, अपराध गर्ने कानुन मिच्ने अपराधी हुन् र त्यसलाई हामीले चाहिँ मेरै पार्टी नेपाली काङ्ग्रेसकै भएको भयो भने हामी यस्तो खाले चाहिँ यो संरक्षण गर्ने कुरा कुनै पनि हातमा सोच्न पनि सोच्दैनौँ। त्यस हुनाले म फेरि पनि यो सरकारमा बस्ने नेताहरूलाई, सरकारमा बस्ने प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई खबरदारी गर्न चाहन्छु, यसमा यो तत्काल न्याय दिने कुरामा कुनै अवरोध नआओस् र अबका दिनमा कुनै पनि विभेदकारी यो अन्याय, अत्याचार, हिंसा, लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी शासनलाई चाहिँ धज्जी उडाउने खाले प्रवृत्ति जुन देशमा ओली सरकारको नेतृत्वमा भइरहेका छ, त्यसलाई कुनै पनि हालतमा कुनै पनि बहानामा स्वीकार्य हुन सक्दैन। त्यसको हामी प्रतिरोध, जहाँ पनि अन्याय हुन्छ त्यसको हामी विरोध गरिरहन्छौँ। नेपाली काङ्ग्रेसको यो दृष्टिकोण हो, नेपाली काङ्ग्रेसको दृष्टिकोण हो र मेरो पनि आफ्नो व्यक्तिगत दृष्टिकोण हो। यति भनेर फेरि पनि यो रुकुम पश्चिममा भएको जातीय विभेद एउटा मूल आधार थियो त्यो घटना हुनुमा, त्यसको हामी निन्दा गर्छौँ र यस्ता अपराध कहीँ पनि कुनै पनि बहाना भोलिको दिनमा नदोहोरियोस् र त्यहाँ अपराध गर्नेहरूले पनि सजाय पाउन्, सख्तभन्दा सख्त सजाय पाउन्, यही हाम्रो भनाइ हो। त्यसको लागि हामी
भोलिका दिनमा पनि सँगसँगै यो न्यायप्रेमी जनताहरूको बीचमा उभिनेछौँ र विभेदको विरोधमा काम गरिरहनेछौँ। यही निवेदन गर्दै तपाईँहरूसँग बिदा हुन्छु। हाम्रो यो के अरे पदाधिकारीको बैठक भइराखेको हुनाले 2 बजेदेखि नै हो, त्यस हुनाले मैले चाँडै नै बोलेर जानु पर्यो। सबै साथीहरूको कुरा सुन्ने अवसर भएन, तैपनि हामी सबैको साझा भावना यही नै हो। विभिन्न तरिकाबाट यही भावना नै हामी व्यक्त गरिराखेका छौँ। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली कङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, उहाँ यो कार्यक्रमबाट बिदा हुँदै हुनुहुन्छ र प्रस्तुत गर्दै हुनुहुन्छ। म कविता प्रस्तुत गर्नका निम्ति रणबहादुर रम्तेलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो कविताको शीर्षक छ खबरदार। मैले खुकुरीमा साथ लगाएको बेला, मैले खुकुरीमा साथ लगाएको बेला तिम्रो चुलोले मलाई स्वागत गर्थ्यो। मैले बन्दुकमा बारुद भरेको बेला, मैले बन्दुकमा बारुद भरेको बेला तिम्रा चेलीहरूले मलाई स्वागत गेट बनाउँथे। मैले सुतली बम बनाएको बेला, मैले सुतली बम बनाएको बेला तिम्रा मन्दिरका ढोकाहरू आफै खुल्थे। हो, त्यति बेला तिमीहरूले मलाई त होइन तपाईँ भन्थ्यौ, तर र मलाई नमस्कार पनि गर्थ्यौ। तर अहिले मेरो बन्दुकमा बारुद ओसिएको बेला, तर अहिले मेरो बन्दुकमा बारुद ओसिएको बेला, मेरो खुकुरीमा खिया लागेको बेला, जनयुद्धको राप र ताप सेलाएको बेला, ए ठुला मान्छेहरू हो, आज आएर मैले बनाएको खुकुरीमा खिया लागेको बेला, ए मान्छेहरू हो, मैले बनाएको खुकुरीले मेरो गर्दन छेदन गर्यो, मैले बनाएको बन्दुकले मेरै मुटु छिनायो, मैले बनाएको गुडले मलाई नै कुल्चियो, मैले बाँधेको डोरीले मेरै हात बाँधेर भेरीमा बगायो। पानी चल्दैन भन्थ्यौ, पानी चल्दैन भन्थ्यौ, प्रेम पानी चल्दैन भन्थ्यौ, प्रेम पनि चलेन। ए मान्छेहरू, ए पाखण्डीहरू हो, कान खोलेर सुन, भेरीको पानी त खायो होला नि। यदि यस्तै हो भने तिमीले युद्धको बुगुल बिगुल फुकेकै हो। दुलाभित्रको सर्पलाई चलायौ तिमीले, अब तिमीले सपना नराम्रो देख्न थाल्यौ। किनकि भेरीको किनारमा बसेर, किनकि भेरीको किनारमा बसेर केही नवराजहरू खुकुरीमा साथ लाउँदैछन् रे। भेरीको किनारमा बसेर केही नवराजहरू खुकुरीमा साथ लाउँदैछन् रे। रुकुमको एउटा कुनामा बसेर केही टिकारामहरू बन्दुकमा बारू भर्दैछन् रे। ए ठुला मान्छेहरू, तिमीहरूका दुःखका दिन अब छिट्टै आउँदैछन् रे। नवराजहरूको आत्माले खबरदारी गर्दैछ। नवराजलाई त मार्यो तिमीले, 60 लाखले सडकमा खबरदारी गर्दैछ। खबरदार, खबरदार। धन्यवाद।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण र जुझारु कविता मार्फत हामीलाई आनन्दित बनाएर जानुभएको छ रणबहादुर रम्तेलज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि म फेरि पनि वक्ताको रूपमा
छोटो आफ्नो मन्तव्यसहित आफ्नो विचार राखिदिनका निम्ति म दलित नागरिक समाजका भक्त विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सञ्चालकज्यूलाई। यस बृहत सभाका सभाध्यक्षज्यू, त्यसमा आसीन विभिन्न राजनीतिक दलका नेतृत्ववर्ग, आयोजक समितिका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, यहाँहरू सबैलाई म दलित नागरिक समाजको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सडकमा विगत 36 दिनदेखि हामी सडकमा छौँ र हामीले सम्पूर्ण साथीहरूलाई धैर्यताका साथ बसिदिनु हुन हामी अनुरोध गर्दछौँ। हामी विगत 36 दिनदेखि रुकुमको त्यो सोतीमा भएको आम नरसंहारको विरुद्धमा हामीले खबरदारी गरिरहेका छौँ। हामीले त्यो जातीय नरसंहारको मुर्दाबाद भनिरहेका छौँ र त्यो घटनालाई विरोध गरेका छौँ र त्यो घटनाको खेद गरेका छौँ, त्यो घटनाको भर्त्सना गरेका छौँ र हामीले रोडबाट नै त्यसको आम विरोध गर्दै आएका छौँ। म यहाँहरूलाई एउटा दृष्टान्त यहाँहरूको बिचमा राख्न चाहन्छु। नेपालको दलित आन्दोलनले यो जेठको महिनालाई एउटा, यसले गर्दाखेरि हामी भन्थ्यौँ यो जेठ महिना हाम्रो लागि एउटा गौरवपूर्ण महिना हो। तर हामीलाई थाहा थिएन यो जेठ महिनाले सोती जस्तो नरसंहारलाई पनि लिएर आउँछ र त्यो नरसंहारले नेपालको आम दलित समुदायको सम्मानलाई, बाँच्न पाउने अधिकारलाई, छुवाछुत जाति विभेदबाट उन्मुक्ति पाउने अधिकारलाई च्यालेन्ज गर्छ, चुनौती दिन्छ भन्ने हामीलाई थाहा थिएन। त्यसले गर्दाखेरि हामी फेरि पनि यो घटनालाई मुर्दाबाद भनेका छौँ र म मुर्दाबाद भन्न चाहन्छु त्यो घटनाको। र म यहाँलाई अर्को एउटा दृष्टान्त पनि राख्न चाहन्छु। हामीले मनुस्मृतिलाई सधैँभरि मुर्दाबाद भनेका छौँ, त्यसलाई जलाएका छौँ र मनुस्मृतिको हामीले सधैँ भर्त्सना गरेका छौँ। तर म यहाँहरूलाई आज मनुस्मृतिको रूप सोतीमा भएको कुराहरू स्मरण गराउन चाहन्छु। त्यहाँ विशेष गरी प्रहरीले जुन किसिमबाट छानबिन गर्यो, प्रहरीले घटनाको जुन किसिमको प्रकृति मुचुल्का उठायो, त्यो प्रकृति मुचुल्का र त्यो छानबिनलाई जति पनि हाम्रा रिपोर्टहरू, जति पनि अध्ययन अनुसन्धानका लागि गएको हाम्रो टोलीहरू छ, सबैले त्यो गलत रिपोर्ट रूपमा आएको छ भनेका छन्। र डाक्टरले जसरी पोस्टमार्टम रिपोर्ट तयार गर्यो, त्यो पोस्टमार्टम रिपोर्ट गलत मनसायका साथ तयार गरिएको हामी भनेका छन्। र हामीलाई लाग्छ त्यो किन पनि गलत रहेछ भनेदेखि, त्यो दुईटै रिपोर्ट किन पनि गलत रहेछ भनेदेखि भर्खरै त्यहाँको माननीय जिल्ला न्यायाधीशज्यूले आफ्नो फैसलामा, आफ्नो आदेशमा त्यहाँका प्रमुख योजनाकारहरू मध्येका दुईजना, विशेष गरी केपीकै आमा र त्यस पछाडि इन्द्र मल्ल भन्ने अर्को व्यक्ति, जसलाई सबै रिपोर्टरले एउटा प्रमुख योजनाकार मध्येका योजनाकार भनिएको छ, ती दुवैजनालाई छुटकारा दिने खालको फैसला आयो। यसले के देखाउँछ भनेदेखि मनुवादको अर्को रूप आज सोतीमा देखिएको छ। मनुवादले हिजो विभेद गर्यो र न्याय दिएन, अत्याचार गर्यो। आज ती रिपोर्टरले पनि अत्याचार गरेको छ दलितमाथि, दलितलाई चाहिँ अन्यायमा पारेको छ। त्यसले गर्दाखेरि हामी मनुवादको अवशेष अहिले पनि विद्यमान छ र हामी भन्न चाहन्छौँ सरकारलाई, सरकारको यसमा संलग्नता छैन भन्ने खालका कुराहरू आइरहेका छन्, छैन होला, सङ्घीय सरकारको त्यसमा संलग्नता छैन होला, तर स्थानीय सरकारका पदाधिकारी यसमा संलग्न छन्। पुलिस प्रशासन यो घटनालाई तोडमोड गर्न संलग्न छन्। यही सरकारका डाक्टरहरू यो घटनालाई तोडमोड गर्नलाई संलग्न छन्। यदि सरकारका प्रतिनिधिहरू त्यहाँ बसेर घटनालाई तोडमोड गर्छन् भने यो सरकारको संलग्नता भन्न मिल्छ कि मिल्दैन? त्यसकारणले हामीले यो सरकारको संलग्नता हो भनेका हौँ। हामीले यहीँबाट प्रधानमन्त्रीज्यू, यहीँबाट गृहमन्त्रीज्यू गएर त्यहाँ संलग्न हुनुभयो भनेर हामीले भनेका होइनौँ। सरकारले जवाफदेही हुनु पर्यो र सरकारका संयन्त्रहरू जवाफदेही हुनु पर्यो। त्यसले गर्दाखेरि न्यायाधीशज्यूबाट हामीले अपेक्षा गरेका थियौँ र गरेका छौँ, तर उहाँले प्रमाणका आधारमा निर्णय दिने हो, न्याय दिने हो। जुन प्रमाण नै बिगारेर उहाँको अगाडि फाइल पेश गर्छ यो सरकारका प्रतिनिधिहरूले भने त्यस्तो फाइलबाट, त्यस्तो अभियोगबाट न्यायाधीशले कस्तो न्याय दिन सक्नुहुन्छ? त्यसले गर्दाखेरि त्यो न्यायप्रति पनि जनताको विश्वास उडेको हो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि न्याय दिनुपर्छ भनेर भन्छौँ। र मैले अर्को कुराहरू एउटा, यो सबै कुराहरू यदि राज्यसँग दलित समुदायले अहिले दोहोरो लडाइँ लड्नु परेको छ। एउटा लडाइँ समाजसँग लड्नु परेको छ, त्यो कथित गैर दलित समुदायको रूपमा आफूलाई परिचय दिन्छ, र अर्को लडाइँ राज्यसँग पनि लड्नु परेको छ। किनभनेदेखि राज्यका संयन्त्रहरू छुवाछुत जाति विभेदलाई टिकाउनलाई, प्रमाणहरू लोप गर्नलाई, प्रमाणहरू नष्ट गर्नलाई, घटनालाई तिलाञ्जली दिनका लागि उनीहरू अहोरात्र खटेका छन् र लडेका छन्। त्यसको विरुद्धमा पनि लड्नुपर्ने अवस्थाहरू भएको छ। हाम्रा अधिवक्ताज्यूहरू सायद मलाई लाग्छ नेपालको इतिहासमा त्यति धेरै अधिवक्ताहरू गएर न्याय दिनका लागि लडेको यो पहिलो घटना हो, दलित र छुवाछुत विभेदको विरुद्धमा लडेका। के उहाँ न्यायाधीशहरू, के उहाँ वकिलहरूले न्यायाधीशहरूलाई कन्भिन्स गर्न सक्नु नभएको हो र? उहाँले प्रमाण पेश गर्नुभएको, घटनाका रिपोर्टहरूले त्यहाँ पेश गरेको छ, त्यहाँ अभियोगहरू पेश भएका छन्, तर पनि न्याय प्राप्त हुँदैन। जो मुख्य योजनाकारहरू तिनै तिनै छुट्ने अभियान सुरु हुन्छ र यो श्रृङ्खला भोलिबाट झन् अरू अपराधीहरू पनि छुट्ने अवस्था हुन्छ र अन्तिममा दोषीहरूलाई उम्काउने र पीडितलाई झन् पीडित बनाउने खालको चाहिँ श्रृङ्खला अगाडि बढ्नेवाला छ। र म यहाँबाट के भन्न चाहन्छु, विशेष गरी हाम्रो राष्ट्रको राष्ट्र प्रमुख, हाम्रो सरकारको सरकार प्रमुखलाई म के आग्रह गर्न चाहन्छु भने यो घटनाको, यो निन्दनीय घटनाको, यो अक्षम्य अपराधको क्षमा गर्नका लागि राष्ट्र प्रमुखको नेतृत्वमा, सरकार प्रमुखको नेतृत्वमा खुल्ला मञ्चमा टुडी खेलमा आएर घुँडा टेकेर हात जोडेर क्षमा याचना गर्नुपर्छ राज्यले। किनभने मनुस्मृति बनाउने पनि र हिजो छुवाछुत र जाति विभेद लाग्ने पनि यहीहरूको पुर्खाहरू हो भने आजको पुस्ताले हामीले गरेको होइन भन्ने हो भनेदेखि क्षमा याचना गर्नुपर्छ र जनतालाई न्यायको अनुभूति दिनुपर्छ अनि कानुन कार्यान्वयनको प्रत्याभूति दिनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र त्यो कुरा सरकार र राष्ट्र प्रमुखले मात्र होइन, सम्पूर्ण पार्टीका प्रमुखहरूले पनि त्यो खालको घुँडा टेकेर हात जोडेर समुदायसँग यो अन्याय भयो, हाम्रो जातीयवादी सोच भएका, नस्लवादी सोच भएका हाम्रा मान्छेहरूले अथवा त्यहाँका प्रतिनिधिहरूले यो घटना घटाए, हामी शर्मिन्दा छौँ, हाम्रो शिर झुकेको छ, हामी खुल्ला मञ्चमा आएर माफी माग्छौँ भनेर यो समुदायको अगाडि सबैले माफी माग्नुपर्छ। किनभनेदेखि यो केवल जातका आधारमा, केवल छुवाछुतका आधारमा, केवल विभेदका आधारमा चाहिँ यो खालको नरसंहार भएको हो। त्यसले गर्दाखेरि यसमा म सबैलाई आग्रह गर्दै विशेष गरी हामीले अब न्यायको सङ्घर्ष अगाडि बढेको छ र न्याय प्राप्तिको नहुन्जेलसम्म यस्तो खालको खबरदारले अगाडि बढाइराख्नु पर्नेका लागि विशेष गरी दलित नागरिक समाजको सधैँ ऐक्यबद्धता रहनेछ भन्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद नागरिक समाजका भक्त विश्वकर्माज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरेर बिताउनु भएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो पछाडि बस्नुभएका साथीहरू सबैलाई म अगाडि आइदिनका निम्ति आग्रह गर्न चाहन्छु। यसपछि फेरि म अर्को वक्ता हुनुहुन्छ, हामीसँग धेरै वक्ता हुनुहुन्छ आज, किनकि हामीसँग करिबन 14वटा राजनीतिक दलको यो संयुक्त हामी कार्यक्रम गरिराखेका छौँ र यसै सन्दर्भमा म फेरि पनि वक्ताहरूलाई, हामीसँग धेरै वक्ता भएको कारणले गर्दाखेरि वक्ताहरूले कम्तीमा 5 मिनटमा आफ्नो विचार र सहितको एकबद्धता, यो आन्दोलनलाई एकबद्धता जाहेर गरिदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यसपछि म नेकपा मालेका केन्द्रीय सदस्य शङ्कर पोखरेलज्यूलाई म आफ्नो मन्तव्य छोटोमा राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
विरोध सभाका सभापतिज्यू, नेकपा माले समर्थित विभेद मुक्ति प्रगति समाजका अध्यक्ष एम विश्वकर्मा लगायत सम्पूर्ण राजनीतिक दलका शीर्ष नेता, ऐक्यबद्धता जनाउन आउनुभएका सङ्घ सङ्गठनहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू सम्पूर्णमा नेकपा माले तथा यससँग सम्बन्धित दलित जनसङ्गठनको तर्फबाट हार्दिक न्यानो अभिवादन छ। लाल सलाम। विशेष गरी यो जुन पश्चिम रुकुम पश्चिम सोती नरसंहार छ, त्यसमा त्यो हत्याबाट मृत्युवरण गर्नुहुने सम्पूर्ण मृतक साथीहरूमा हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो समस्या जात व्यवस्थाको समस्या हो, यो राजनैतिक समस्या हो। यो राजनैतिक समस्या जात व्यवस्थाको समस्या राजनैतिक रूपमै वर्गीय रूपमा हल नहुँदासम्म यो कस्तै पनि कस्तै खालका संविधानले यसको निरूपण गर्न सकेन। त्यो अहिलेको प्रमाण हो, त्यो अहिलेको दुखान्त घटना हो। हामी यहाँनिर सचेत हुनुपर्दछ। पूर्ववक्ता केही साथीहरूले आफ्ना विषयहरू राखेर गइसक्नुभयो, म त्यहाँ आफ्ना केही विचारहरू र हाम्रो पार्टीको धारणाहरू यहाँ राख्ने अनुमति चाहन्छु। सम्पूर्ण साथीहरू, नेकपा माले उत्पीडित वर्ग, जातीय, क्षेत्रीय, लिङ्गीय, जातपातीय विभेदको अन्त्य गर्नको निम्ति अहोरात्र अथक रूपमा आन्दोलित एउटा सङ्गठित शक्ति हो। हामी यसको पक्षमा कहिल्यै पनि रहँदैनौँ। यो यहाँहरूलाई जानकारी भएकै विषय हो। तसर्थ हाम्रो यो एकबद्धता पनि हो र यो आन्दोलनको सहभागिता हो। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले यसको एउटा न्यायपूर्ण निकासमा पुर्याउनेछ। त्यसमा हाम्रो पार्टीको सङ्गठन आफ्नो शक्ति, आफ्नो सामर्थ्य अनुसार सदैव लाग्नेछ भन्ने कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु र प्रतिबद्धता गर्न चाहन्छु। यो जात व्यवस्था म तपाईँहरूलाई अनौठो लाग्ला, आज दलित संयुक्त राजनीतिक सङ्घर्षमा म पोखरेल हुँ, किन आयो? त्यो होइन। म पोखरेल भए पनि म वर्गीय चेतनाबाट अभिप्रेरित भएको एउटा कार्यकर्ता हुँ। यो देश वर्गीय रूपमा मनुस्मृतिले गाँजेको समाज व्यवस्था सङ्कीर्ण जातीय सङ्कीर्णहरूले राज्य सञ्चालन गरेर विभिन्न प्रलोभनमा पारेर आफ्ना स्वार्थहरू पूर्ण गर्ने शक्तिका विरुद्ध लागिने एउटा प्रण गरिएको शक्ति र त्यसको एउटा सङ्गठनको सदस्यको नाताले यहाँहरूसँग म उपस्थित भएको हो। अहिलेको समस्या भनेको राज्य व्यवस्थाको समस्या हो। अहिले पनि सामन्तहरूलाई नै पक्ष पोषण गर्ने मनुस्मृतिद्वारै सञ्चालित गणतन्त्रको नाममा, कम्युनिस्टका नाममा, दलितहरूका नाममा, उत्पीडनका नाममा मत प्राप्त गरेकाहरूले यसो गरे भन्ने कुराहरू अघि आए। साँच्चैका उहाँहरूले आफ्ना सहयोद्धाहरूलाई चिन्न सक्नु भएको रहन्छ। संसदीय सामन्तहरूलाई पोस्ने राज्य व्यवस्थाले गर्ने यही हो। त्यसर्थ अहिले पनि यो समस्या जस्ताको तस्तै छ। यो भनिरहँदा यो जात व्यवस्थाको उन्मूलन, समाज व्यवस्थाको परिवर्तनमा कसरी जाने भन्ने विषयहरू राजनैतिक संश्लेषणबाट निकाल्न सकिन्छ। यो विषम परिमर्श, विषम विषय हो। यसमा हामी लागिरहेकै छौँ, आन्दोलनका घडीमै छौँ। यसले निकाल्ने नै छ, समाजलाई एउटा पथ प्रदर्शक गरेर अगाडि लैजानेछ, यो हाम्रो विश्वास हो। अहिले जुन रुकुम पश्चिममा जुन नरसंहार भयो, यो दलितमाथिको मात्रै समस्या होइन, दलितको मात्रै समस्या होइन, यो सिङ्गो मानव समुदायको समस्या हो। यो मानव समुदायले सोच्नुपर्ने विषय हो। किन आजसम्म पनि आजको समाज किन यसरी अझै पनि अघि बढिरहेको छ, यो विषय के हुन सक्छ भन्ने कुरा साधारण रूपमा पनि जान्न सकिन्छ। यो राजनैतिक विषय हो, यो वर्गीय विषय हो। यसलाई हल गर्नको निम्ति तपाईँ हामीहरू साझा रूपमा जुन साझा आन्दोलन, साझा अधिकारका विषयहरूमा किन हामी प्राप्ति भइसकेपछि पनि पछि फर्किँदैछौँ, किन अन्याय गरिरहेका छौँ भन्ने कुरा यो पुनरुत्थान भएको। यसको अब सङ्घर्ष गर्नुको विकल्प छैन। त्यसमा हाम्रो पार्टी र हाम्रो पार्टीसँग सम्बन्धित रहेको विभेदमुक्ति दलित समाज छ, त्यसले सङ्घर्षको मैदानमा उत्रिनेछ। मैले धेरै साथीहरूका कुराहरू पनि राख्नुपर्ने हुनेछ यहाँ। म त्यस कारण धेरै समय लिन चाहन्न। अहिले जुन नरसंहार भयो, यसको जुन कानुनी रूपमा अगाडि बढिरहेको छ, अपराधीहरू छुट्नेतर्फ उन्मुक्त छन्। अब कानुनी रूपमा म कानुनको विद्यार्थी त होइन, कानुनी रूपमा के प्रमाण पुर्याएर जालसाजी गरेर कसरी न्यायको फैसला गरिनेछ, यो इतिहासदेखि देखिआइएका कुरा हुन्। भर्खरै पनि यो कोरोना भाइरसबाट प्रताडित भएका एकजना शम्भु सरालाई दलित भएकै कारण पनि उनलाई उपचार नदिएर पखालाको कारण पनि मृत्युवरण गरियो भन्ने कुरा प्रमाणका रूपमा आइसके। यस्ता सम्म समस्याहरू छन्। क्षेत्रीय, जातीय, लैङ्गिक, जातपातीय समस्याको उन्मूलन गर्नको निम्ति जात विगतदेखि थियो, अझ सशक्त हुनुपर्ने आवश्यकता देखिरहेको छ। यिनै कुराहरू राख्दै म पुनः यो नरसंहारमा हत्या गरिएकाहरूलाई जनताले र सम्पूर्ण नागरिकले विश्वास गर्न सकिने खालको न्याय राज्यले दिलाओस्, दिलाउँदैन यो हाम्रो अविश्वास रहे नै हामी सडकमा छौँ, खबरदारी गरिरहौँ र यो उचित न्याय दिनेछ र राजनैतिक रूपमा अब बाँकी यस्ता घटनाहरू नहुन् भन्नको निम्ति राजनीतिक सोचका साथ अघि बढ्ने प्रण गर्दै मेरा आफ्ना छोटा मन्तव्य यही अन्त्य गर्दछु। हस्त, धन्यवाद। लाल सलाम।
धन्यवाद शङ्कर पोखरेलज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरेर बिदा हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि फेरि पनि म यो आन्दोलनको क्रममा, यो आन्दोलनको दौरानमा घाइते हुने साथीहरूको म नाम पढेर सुनाउँदैछु। यो आन्दोलनको दौरानमा हामी करिब करिब 12 गतेदेखि हामी निरन्तर सडकमा छौँ र यो सडकमा सङ्घर्ष गर्ने क्रममा प्रहरीसँगको झडपको क्रममा घाइते हुने साथीहरूमा म आफै पनि छु र म लगायत राजु सुनार, लक्ष्मी परियार, मान्य लक्ष्मी परियार, टेकबहादुर विश्वकर्मा।